दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो व्हाइट अनलाइन टिभीमा। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित भइसकेका छौँ। यो घटनाको पुरा जानकारी पाउनलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरू हाम्रो व्हाइट अनलाइन टिभीमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नमस्कार, आज भने हामी फेरि कैलालीमा घटेको अर्को दुखद घटनाको फलोअप रिपोर्ट लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, कैलाली 25 वर्षीय अर्जुन दासको हत्यारा एकजना पक्राउ परेका व्यक्ति भने प्रहरीले खुलाएको छैन। पक्राउ परेका व्यक्ति भने सार्वजनिक नगरेको प्रहरीले बताएको छ। कैलालीमा अरुण दासको हत्या प्रकरण दाई टाउको र शरीर छुट्टा छुट्टै भयो भनेको फोन रेकर्ड सार्वजनिक। फोन रेकर्ड सार्वजनिक। कैलालीमा भूपेन्द्र बडवालको हत्या प्रकरण सेलाउन नपाउँदै फेरि अर्का युवाको विभत्स हत्या भएको छ। कार्तिक 23 गते लम्कीका युवक भूपेन्द्र बडवालको हत्या भएको घटना सुल्झिन नपाउँदै फेरि अर्को अरुण दासको हत्या घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जिल्लाको जानकी नगरपालिका वार्ड नम्बर 9 का 25 वर्षीय अरुण दासको हत्या भएको हो। वार्ड नम्बर 9 कै अमरावती सामुदायिक वनमा घाँटी रेटेर टाउको अलग पारिएको अवस्थामा दासको शव जङ्गलको बीचमा फेला परेको थियो। परिवारका सदस्यले दिएको जानकारी अनुसार उनी बिहानै साथीसँग जान्छु भनेर घरबाट निस्केका थिए। प्रहरी नायब उपरीक्षक जोशीले भने विभत्स हत्या भएको अवस्थामा उनी मृत फेला परेका थिए। अनुसन्धानमा तालिम प्राप्त कुकुर पनि प्रयोग गर्ने तयारी भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जङ्गलमा रुखमा बाँधेर घाँटी रेटेको अवस्थामा शव फेला परेको बताउँदै घटनास्थलमा प्रहरीले टोली पुगी अनुसन्धान भइरहेको बताएको छ। घटनाको अवस्था हेर्दा हत्याराहरूले रुखमा बाँधेर नग्न बनाउँदै घाँटी रेटेर हत्या गरेको देखिन्छ। दर्शकवृन्द, यस्ता जघन्य अपराध किन दिन प्रतिदिन भइरहेका छन्? भूपेन्द्र बडवालको हत्या भएको आज एक महिना बितिसक्दा पनि फरार हत्यारा नवीन रावल अझै पनि पक्राउ गर्न सकेको छैन। के पुलिस प्रशासन कमजोर भएकै हो त? यसमा प्रशासन प्रति चिन्ह खडा हुन्छ, प्रश्न चिन्ह खडा हुन्छ। किन कैलालीमा मात्रै दिन प्रतिदिन हत्या हिंसाका घटना घटिरहेका छन्? सबैको चासो गुनासो पनि परिरहेको छ। दर्शकवृन्द, एक दुई दिनमा खबर पाइसक्नुहुन्छ। दुई शरीर दुईटा अलग अलग छ, टाउको र शरीर अलग अलग पारेको छ भनेर जिल्ला प्रहरी कार्यालयले घटनापछि स्थानीय मनोज भण्डारीले पठाएको फोन संवादको अडियो दासकी श्रीमती धर्मदेवीको फेसबुक मेसेन्जरमा एक युवाले पठाएका थिए। प्रहरीले युवकको नाम पनि सार्वजनिक गरेको छैन। मनोज भण्डारीले घटना आफूले गराएको र अब भारतको बेङ्गलोर जान लागेको भनेका छन्। संवादमा उनले आफू भारतीय सीमामा रूपडिहा पुगेको उल्लेख गरेका छन्। प्रहरी र स्थानीय बीचमा मृतकको शव पोस्टमार्टम गर्न सहमति भएको छ। यसअघि स्थानीयले अर्जुन दासका बुबाआमा भारत बस्दै आएका थिए र आमा बुबा नआउँदासम्म शव उठाउन नदिने भनेका थिए। उनका बुबाआमा भारत बस्दै आएका छन्। मृतक अर्जुन दास पनि 18 दिन अघि मात्रै भारतबाट नेपाल आएका थिए। उनी भारत जाने आउने गर्दथे। घटनामा संलग्नको पहिचान भइसकेको प्रहरीको दाबी छ। आरोपीहरू पहिचान भइसकेको डीएसपी जोशीले बताए। छिट्टै हत्यारा सार्वजनिक गर्ने डीएसपी जोशीले बताएका छन्। दर्शकवृन्द, हत्याराहरू हत्या गरी भारततर्फ छिरिसकेका छन् र यी हत्याराहरूलाई चाँडै नै सार्वजनिक गरियोस्, चाँडै नै पक्राउ गरियोस् भन्न चाहन्छौँ। दर्शकवृन्द, हामीले दिएको रिपोर्टप्रति यहाँहरूलाई कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने यस रिपोर्टदेखि छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।
भन बाबु।
अब सुन दाइ, बम्बाईलाई सुने भन्न लाग्छन् नि होइन, सुबित भाइलाई एक झप्पड हान्दाखेरि होइन
अँ भन। अँ अँ
डाइरेक्ट खुकुरी तानेको घाँटीमा
राम्रोसँग एक दुई दिनमा खबर पुग्यो तपाईँ पाइहाल्नुहुन्छ होइन।
अँ
घाँटी अलग छ, शरीर अलग छ होइन,
कसको?
जसको भए पनि होइन अलग छ होइन।
अँ
हामीले गरेर आएको
यति कुरा बुझ होइन।
अँ
म यहाँ कहाँ पुगिसकेँ होइन।
सुन्न बाबु।
दाइ बम्बाईलाई छुने पनि होइन, कसैले सोच्यो भने पनि गोली हान्छु,
ए सुन्न सुन्न बाबु, सुन त सही,
गोली हान्छु घरमा यहाँ आएर।
मेरो कुरा त सुन्न है त। हिजो के भने मलाई बनाइदिन्छु भने नि के दाइ, बनाइदिन्छु बिहान भने नि।
दाइ केही कन्डिसन भएर म बेङ्गलोरको लागि हिँडिसकेँ।
बेङ्गलोर म पनि जान लाग्छु भोलि।
सब केटाहरू
सब केटाहरू हामी बेङ्गलोर हिँडिसक्यौँ दाइ, रुपडिया छौँ अहिले
बेङ्गलोर कुन ठाउँ जाने त?
बाउडर पारी
बेङ्गलोर कुन ठाउँ जाने मनोज भाइ?
हामी दाइ। बेङ्गलोर जान लाग्छौँ अब होइन, रुपडिया छौँ दाइ हामी।
मजाक नगर, म रुबोडिया भन्न लाग्छ उसले।
कसम बनाएर रुपडिया हिँडिसक्यौँ दाइ।
भिडियो कल गरेर यिनीहरू देखाइदियो। बसमा पनि बसेको छु बस।
खुकुरी कसले देखाऊ मनोज बाबु?
हजुर
खुकुरी कसले देखाऊ तँलाई?
मलाई
मलाई होइन पन्नुको घाँटीमा हानिसक्नुमा चाहिँ म
ए छोड त्यो कुरा छोड, ती कुरा भइहाल्छन् होइन दाइ।
अँ मलाई भन्न के कुरा, म पनि मुजी बुजुलाई नि मुजी के भाइहरूलाई मुजी यस्तो किन गर्दो छ यताउता।
दाइ अब यताउता मायाकसम सुबित दाइलाई हानिदिँदाखेरि होइन, अब कन्नु दाइसँग त मेरो केही त्यस्तो छैन होइन।
त्यही भएर त्यही
अँ
अब कन्नु दाइले त अब त्यो म मान्छु होइन, आफ्नो मोबाइल लियो सोचेर सुशीललाई हाने।
अँ।
अब कन्नु दाइको र मेरो हल्का डिस्कस भयो, ल त्यो छोड, त्यो त बिचमा नबोल है, ल ठिक छ, ल मैले मानिदिएँ।
खाने अर्जुन बोल्न चाहिँ।